हेलो गाइस, गुड मर्निङ होइन। आज चाहिँ हाम्रो भ्लग स्टार्ट भएको छ पसलबाट होइन। Welcome to our channel. अनि अहिले चाहिँ सामानहरू आइसकेको छ, अब प्याकिङ स्याकिङ गर्नुपर्छ। त्यही त हो नि, धेरै नाच जाउँ न।
जुम गरेको छैन। सो आज चाहिँ मैले विष्णुलाई इन्ट्रो दिन पठाएको थिएँ गाइज होइन, अलिकति सुरुमै तपाईँहरूलाई अलि इन्ट्रेस्टिङ होस् भनेर। अनि ल विष्णुले भनिसकेको छ, अब उनीहरूले चाहिँ कपाल नै काट्ने अरे सामान भइसके पछाडि। आज कपाल सपाल काट्ने अरे, हामी चाहिँ भोलि नै पर्सि काट्छौँ। सामानहरू आइसकेको छ। अनि हाम्रो सीमा पनि त्यता अनि दिपा पनि त्यहाँ छ टक्क लगाएर। ल अब काम गरिहालौँ। अब आज फेरि बिहान, आज त खत्रै घाम गरेको छ है। हाम्रो बाइक चाहिँ, हाम्रो दुइटा बिस चाहिँ त्यहाँ छ। ए, त्यो चाहिँ तिम्रो बिस ब्लू ब्लू।
टक्क म्याचिङ हान्छु नि त मैले जे पनि, गाडी पनि अनि लुगा पनि।
लुगा पनि है नि त।
भएन क्या तपाईँ।
ता तिमीलाई अलिक कम बुझ्छौ कि। आयो हिरो, के लिएर आइस पनि?
तेरो मुखलाई यहाँ बन्द गराउने सामान लिएर आएको।
मेरो मुख होइन, तेरो मुख। अब यसरी हाम्रो प्याकिङ हुँदैछ है गाइज। आज त म नुहाउँछु। अब चाहिँ खाना खान आँट्यौँ गाइज हामी चाहिँ। अनि आजभोलि चाहिँ अम्मुलाई भन्नु पर्दैन है, खाएर ऊ निस्किन आँटिसक्यो केटो। यस्तै गरेको भए आजसम्म 1 लाख बनाइसक्थ्यो तिमीले। हेर हेर, आज दाँत यी गरेको अब हेर न। चारवटा पुरै भयो अम्मु, फोन उठाए। त्यो समा खुसीवाला लगेर जाऊ है अम्मु, आज 300 आउँछ कि।
मैले हेरेँ होइन।
अँ।
त्यो बेला खोलेर अर्को फेरि प्याक भएको।
अँ, अर्को ब्यागमा प्याक भएको छ। अँ। हे, कल गरेर पहिला फेरि है, कल गरेर जाऊ अनि 300 रुपियाँ भन्यो है त्यहाँ। त्यसको सिओडी नै हो, 1400 कति छ त्यो लिनु न, त्यहीबाट नि 300। अँ।
टोटल 1600 कति छ?
अँ हो, त्यस्तै कति छ। ल अब चाहिँ खाना खाऊँ गाइस। अब गुन्द्रुक हिजो त ओभर मिठो थियो।
मलाई त योभन्दा पनि सिन्की चाहिँ मजा आउँछ कि। सिन्की है।
रेगा यार, मै हाल्न त।
गुन्द्रुक चाहिँ सिन्की एउटै रहेछ।
होइन?
फरक फरक हो।
तिमीलाई के थाहा मुला?
मुलाको हुन्छ।
यो सागको गुन्द्रुकको हो क्या?
कस्तो गर्मी चाहिँ माया उता घर।
के हालत त्यही भने के?
चर्को घाम छ अरे हो चाहिँ हिजो भोलिको मतलब।
अरूभन्दा नानी।
किचनमै जान सक्दिनँ होला।
म त
झन् मिठो मिठो बनाएर खुवाउँछु सोचेको, म त यस्तो हालतले त किचनमा जान सक्दिनँ।
पसिना पुस्दै पकाउने नि। के हो?
अम्बा माया।
अम्बा? आम्मा।
अम्बा यता लिन न,
अहिले खाना खानु एकछिन पहिला।
अम्बा। Thank you so much दिदी।
ल गाइस, अस्मिता आएको छ। दिदी।
खानु छ।
दिदी, त्यो आउँछ नि तपाईँले बनाउनु त्यो चटेला।
नि।
कसरी पो बनाउनु है साथी मलाई त्यो?
बनाउनु त मिठो हुन्छ।
चटेला?
हामी चाहिँ चटेला भन्छौँ।
कसरी बनाउँछ नि अलिकति आइडिया दिदियो त माया दिदीलाई।
मलाई पनि काँक्रा काट्यो त यहाँ हाल्दै ल।
अब चाहिँ हामी पसल निस्किन आँटेको। ल गएको ल माया।
गएको ल माया।
ल बाई बाई अस्मिता, बाई दिदी। दिदीको र अस्मिताको कलर चाहिँ म्याचिङ म्याचिङ भएको छ हौ। अम्मु 21वटा। ल अझ छैन अनि अरू सामो खुसी लगेको नि लग्यो कल गर है।
यो डेलिभरी चार्ज जोडेर 1650 हो कि?
अँ हो, डेलिभरी। अँ, अनि त्यसबाट चाहिँ 300 तिमीले पाउँछौ। के चल्दैछ यहाँ? मुभी सुटिङ हो कि फोटोसुट हो? आमामा, के साह्रो राम्रो। एउटा उठाऊ हौ माया अस्मितादेखि नै यही।
कस्तो दामी है।
अँ, उठाउन अनि तिमी कहाँ कहाँ खोज्छौ अस्मिताबाट उठाउन बे एउटा। फ्रीमा दिइहाल्छ क्यारे अस्मिताले एउटा झ्याप्पा लगाएर। के गर्छ दिदी? एक छाक खाना खुवाइदिन्छ अस्मिताले, भइहाल्यो त। होइन बे माया, राम्रो देखाएको छ हौ। यहाँ म एकछिन नभएको त गाइस, यहाँ केटाहरूको नि फोटोसुट भएर रहेछ नि त। छैन होला, छैन। देखाउ त। वाह। अँ। आमामामा।
खतरा गरेका छन् के केटाहरूले।
अँ, राम्रो देखेछ। दामी देखेछ त ल। तिमी पनि कहाँ कम छौ त नि। मेरो नि फोटोसुट गर हौ एउटा टावेल बेरेको नि। ल फोटोसुट गर मा एउटा यस्तै टावेलमा, यस गाइज यसरी। न्यू टावेल एभाइलेबल भन्दै। ल म चाहिँ नुहाइसकेको छु टक्क फ्रेस भएर होइन। अनि रेगाहरू पनि कपाल काट्न गएको छ। अनि अहिले उनीहरू पनि नुहाउँछ। अनि मेरो मायाको स्टिल फोटोसुट बाँकी छ। दिदीले यहाँ लुगा पठाइदिइराख्नु भएको छ। अनि यहाँ चाहिँ डिरेक्टर साहब, लाइट क्यामेरा एक्सन। हाम्रो हिरो सिन कता छ?
यो देखाउन सेलको यति सस्तो।
हाम्रै हो?
यो सेलको।
हाम्रै हो?
Two piece set.
त्यो त हाम्रै हो?
अँ।
कतिको?
1499।
गाइज 1499 2 piece set है, सेल आजबाट लगाइसक्छ है।
यस्तो राम्रो क्वालिटी चाहिँ म छक्क परेको के।
ल गाइज ल, हरिअप हरिअप।
ल ल
कता छ हिरो सिंह? ओ हिरो सिंह कहाँ कहाँ सुत्या छ नि त।
काइला त्यो दुई तिनचोटि बोले बोले गरिदिन्छ कि, जस्तो कस्तो भन्दाखेरि भएको जस्तो गरिदिन्छ बे।
कस्तो रे कस्तो कस्तो अरे के अब
ए मा कसम त्यस्तै गर्छ कि, ए त्यस्तै गर्छ कि यो अपडेट नै
ल ए अपडेट नै झुर त झुर भइसकेको छ बे मुले।
त्यही भने अब किन यस्तो गर्नुहुन्छ क्या तपाईँ?
के हो विष्णु भाइ, के हो?
देखाइदिउ न एकचोटि उता। के रे
गाइज आज रेखालाई पनि विष्णुलाई पनि त्यही गरेँ अस्ति। यो अब बल्ल यो वालपेपर डिलिट गर्छु मेरो फोनबाट चाहिँ, तिमीलाई लास्ट गराउनु बाँकी थियो। सक्यो माया फोटोसुट भने एक्लै एक्लै खाइदिने, मलाई नदिने।
पाउँछु नि।
अब है केटाहरू आऊ त,
खै हेरौँ कपाल काटेको हेरौँ।
काटेकै छैनन् के भोलि बिहान हो अब यिनीहरूको पनि मान्छे प्याक भएर।
किन?
अम्बा लास्ट मिठो छ, मिठो।
गुलियो छ क्या है?
अँ यस्तो गुलियो छ क्या, पसलमा किनेको यस्तो हुँदैन।
अनि हान्यो भने
राम्रोसँग जाऊ ल, बाई।
ल बाई दिदी राम्रोसँग जानु।
ल ए मामा घर जाने बेला भएछ, नुहाउने हो।
यहाँ आऊ, यहाँ।
ल
आमा मेरो गुड बोय, अब नुहाउँछ नि नानी। अब आमा
उठेर भाग्छ।
नभाग ल मेरो छोरा, नभाग ल।
बुनज्ञान मामा घर जाने नि त अब, सफा भयो हुनु परेन त नि अब।
अब मामा घर जानलाई रेडी सफा हुनु परेन।
Good boy.
छोरालाई धेरै नुहाउनु चाहिँ हुन्न है गाइस हामीलाई।
ए तँ चाहिँ के अनि
ओइ कता गएको हौ
त्यो बाटो त
तँ त भाग्ने होला होइन अहिले?
दिदी, यो भागिरहेको के छ?
ल अब यिनीहरू पनि नुहाउँछ। भाग्ने त ऊ त्यो ऊ त्यहाँ हेर न भागेको। ओ मेली नुहाइसक्या? आमै मामा घर जानलाई रेडी? Good girl. ओहो नङ काट्दैछ यता होइन, टक्क लाएर।
हान न अर्को
के भयो?
के गर्ने भनेर त मैले कुकुर कराएको जस्तो गरेछ।
तैँले कराओस्? तँ कराएकोस्? ए बे
त्यही जगाउन लाग्यो कि मैले भिडियो बनाएको
कसरी कराएको है? ए बे मैले त मा कसम, मैले त होइन,
कुन ज्ञान पराएको भन्नेमा
मैले फेरि होइन तैँले भिडियो खिच्न भनेको छैन, कसरी ठ्याक्क भिडियो खिच्न अनि कसरी खै गर्दा गर्दा यतिकै गर्न सुनौँ ल।
नगर है हेरेर म त फेरि तर्सिन्छु नि अहिले।
बिग सटर।
ए हो त, द्याटमा साइको हान्यो नि केटोले, जानमा त कुकुरै थिच्क्या हो कि कसो दिदी?
नगर न।
हो नि भाइ भन्नुहुन्छ दिदीले त, विष्णुले भन्छ हो नि,
कहाँ मैले हो नि भन्छु त, हो नै भनिदिन्छु नि म बरु।
भन्छौ त, ओनीको साथी हो नि। सफा भयो मामा घर जानलाई रेडी भएको? आमै नङसङ काटेछौ, नङ काटेको खै नङ देखाउनु त नि तिम्रो, खुट्टै दिन डर मानेछ, खुट्टा त चिसो छ त। मामा घर जाने अब खै बुनक्यान रेडी भएको? ल जमिन अब कुदिहालौँ। मैले एउटा गिफ्ट ल्याइदिएको छु भाइ, के होला ल भन, के हो त्यो थाहा भन नि त नि।
अँ थाहा छ मलाई, थाहा छ, थाहा छ के त्यो ठ्याक्कै यसरी पार्ने अनि यसरी दिने। ल दे, त्यही पाद भयो भने दे.
ल त नाका चिम्मो गर, साउन्ड सुनिसक्यो है, के होला ल
पैसा
कति होला?
1.5-2 लाख।
50 or 1 दुइटा भयो 50।
नाखा चिम्मो गर नि त। ल दसैँ खर्च
मेरो बुढो यहाँ है, बुढोले मलाई दसैँ खर्च दिएको। ओए हे
कति छ गन नि त।
झस्काउन आइसक्यो।
1 लाख गाइस, दसैँ खर्च मात्र 1 लाख पाएको छु क्या मैले गाइस। सोचिस् दसैँ खर्च मलाई मेरो बुढोले दिएको है।
ए रेगाले दिएको, रेगाले मतलबै दिएन उसलाई, 1 लाखले पुग्दैन।
Thank you Maya.
Okay माया। बेलुका भएपछि हाम्रो अलिअलि खतरा खुत्रुक सपिङहरू किन्ने हाम्रो चाहिँ जे जुराएको हुन्छ क्या गाइस। अहिले चाहिँ हामी स्यान्डलहरू अलिअलि चप्पल किन्न जान, स्यान्डल क्या चप्पलहरू किन्न जान आँटेको छौँ, तर हाम्रो लागि चाहिँ होइन, हाम्रो पाहुनाको लागि हो। के कसो माया?
यस वीरेन्द्र चोक
भोलि नै थाहा पाउनुहुन्छ त्यो चाहिँ। फेरि मेरो लागि पनि स्लिपर्स किन्यौँ, अनि एउटा अर्को स्पेसल गेस्टको लागि किनेछौँ, त्यो भोलि देखाउँछौँ तपाईँहरूलाई होइन। ल यहाँ अहिले फेरि सपिङ भइसकेको छ। आज फेरि हामी यहाँ सपिङ गर्न आएको छौँ गाइस। यहाँ पनि हाम्रो यो चाहिँ अब हाम्रो नानीलाई लगिदिनुपर्छ टक्क लाएर, किन भनेपछि अब मेरो मायाको पहिलो भेट हुन्छ नि त हाम्रो आफन्तहरूमा, अनि कोसेली टाइपको।
क्याप पाउनुपर्छ जस्तो छ क्या।
यो सानो बहिनीलाई पनि किनिदिएको छौँ लुगा हामीले टक्क होइन माया? ल जाउँ अब, भयो होला नि अब त। Let's go let's go. दिपाले त्यहाँ के के किन्दैछ है हाम्रो स्पेसल मान्छेको लागि। अनि यता चाहिँ हामी अहिले जुस खान आएको छौँ, जुस बनाउँदै हुनुहुन्छ दिदीले। दिपाले चाहिँ के के किन्दैछ हो। यहाँ चाहिँ चुरा सुरा नि किनियो। खै झुम्का देखाउ न, झुम्का झुम्का नि किनियो।
सानो किनेको
यो चाहिँ भोलि नै रिभिल हुन्छ है गाइज। यो चाहिँ एक्साइटेड हो माया? मेरो माया है, मलाई लास्टै दामी लाग्यो।
मलाई यो चाहिँ मन परेको
ठ्याक्क सुहाउँछ जस्तो नि भइरहेको छ कि अलि लम्बु लम्बु है।
कस्तो फोहोरहरू टाँसेको दिएको क्या तिनीहरूले।
अब चाहिँ खाना पनि खानुपर्छ एकछिनमा गाइज। मुनि आइसकेको छ गाइज चट्ट लाएर। आजभोलि जेस केटोको कमाइ राम्रै भइरहेछ है, तर अस्ति बिचराको अस्ति चाहिँ धेरै उ भयो क्या, घाटो लाग्यो नि त अस्ति, बाइक साइक बिग्रियो के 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 भयो। अनि अब खाना नि खानुपर्छ एकछिनमा गाइज टक्क लगाएर। अब अम्मुको नि भोलि लास्ट डे हो गाइज, भोलि लास्ट डे, भोलि 8 गते, किनभने 10 गतेबाट चाहिँ होल डेलिभरी नै बन्द हुन्छ। अनि 9 गते अब अलिअलि सपिङ गर्नै पऱ्यो गाइज।
आज मच्छर कति धेरै छ हौ।
पैसा पैसा गाइज, पैसा
सिउन मात्रै छ, एउटा दुइटा तिन चारवटा होला।
पैसा 1000 क्यास चाहिँ मैले मिलाइसकेँ। यहाँ 1000 र 500को नोट छ, यहाँ 100 100को नोट छ, अनि यहाँ 50 50को नोट छ। बोर्ड अम्मुको फेरि हिसाब गर्दा गर्दै चार्ज नै सकियो अरे क्या।
500 भयो त,
यो पनि मिलाऊ
500 भयो।
गाइस। अम्मुको कमाइ यसरी मेरो मायाले दिन्छ।
आज यहाँ नै 1000को नोट
फर्स्ट टाइम यति धेरै
उसको केटोको चाहिँ जे होस् 35 3000 त टुट्दै टुट्दैन थियो, 3600 3200 3700 हुन्थ्यो, आज 4050 बनाएको छ केटोले
थियो। यो चाहिँ अम्मुको।
हाइएस्ट।
हाइएस्ट।
ल अम्मु तिमीलाई ल पैसाका ढोका है, मैले त्यो देऊ पैसाका ढोका।
ल गाइस अब यसरी नै हो हाम्रो चाहिँ।
सोचेको भन्दा 1000 बढी भयो है आज।
भने मैले त्यो 3500 भन्नु
जे भए पनि नहुँदै नहुँदै पनि 3 अंश चाहिँ बनाउने भन्ने थियो नि त होइन?
म गर्छु अब। यो चाहिँ अब भोलि म डिपो गरिदिन्छु। यो दिपाको भयो, अनि अम्मुको यसमा राख्ने कटकटे नोट, ए अम्मुको यहाँ छुट्टै छ, अनि यो आजको छुट्टै भयो, अनि यहाँ फेरि अर्को छ फेरि मेरो दिपाको खर्च मैले दिएकै 1 लाख।
नै छैन, यो छुट्टै राख्नु। यो चाहिँ मेरो है खर्च, मेरो खर्च।
अनुहारै देखाएको छैन मेरो भाइको, यो पैसा ब्याङ्क।
बिग ब्याङ्क छ।
यहाँ तिम्रो दाइले 1 लाख खर्च देखाएको क्या मलाई।
ल यो अम्मुको भयो।
दसैँ खर्च 1 लाख आएपछि त
यसमै हालिदिउँ
यस्तै हालिदिउँ न, के हुन्न माया, बिग्रिन्न।
के चाहियो? न न मायाको दुख्दो कस्तो राम्रो। नै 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 छोडिदेऊ।
हेर्नु गाइस हामी सबैजना भनेको मिलेर काम गर्ने हो होइन,
मिलेर गऱ्यो भने जे पनि राम्रो हुन्छ कि गाइस, द्वन्द्वमा केही पनि राम्रो।
मिलेर काम गर्ने। यसरी कस्तो भन्दाखेरि चाहिँ अब हाम्रोमा यस्तो छ क्या गाइस, कस्तो भन्दाखेरि टक्क काम पनि सबैजना मिलेर गर्ने, अनि त्यस पछाडि घर पनि एकजनाले चलाउने हो क्या। त्यो घर चाहिँ मैले चलाउँछु होइन, अनि एकजनाले सेभिङ गर्ने, दिपाको काम चाहिँ मलाई चाहिँ पुस गर्ने काम हो क्या।
अनि फेरि एकजनाले सेभिङ गर्ने
अब कस्तो भन्दाखेरि अब दिपाले पनि चलाउनु खोज्ने, मैले पनि चलाउनु खोज्ने, अम्मुले नि, अनि फेरि पैसाको कुरा चाहिँ सबै एभ्रिथिङ चाहिँ दिपा र मैले हेर्छु होइन। अझ मेन त मैले नै हेर्छु होइन, अम्मुको पैसा नि मैले हेर्छु, रेगाले पनि कमायो भनेपछि मलाई पनि दिने हो होइन। अब दिपाको सेभिङ भनेको उसको छुट्टै भइहाल्यो होइन। अनि अब यताउता चाहिँ होइन, जस पैसा चाहिँ सबै मैले नै हेर्छु क्या, सबै सर्कल चाहिँ ल यहाँनिर यो खर्च गर्नुपर्छ, ल यहाँनिर यो खर्च गर्नुपर्छ भनेपछि त्यसरी मिलाउँदा चाहिँ ठिक हुन्छ क्या।
अब अम्मुले आफ्नो राख्ने, मैले आफ्नो राख्ने होइन, उसको पैसा हो, उसले नै राख्न पाइयो होइन। तर कस्तो हुन्छ भन्दाखेरि उसँग कति रुपियाँ छ भन्ने त थाहा हुँदैन नि त मलाई होइन। अब सबै यहीँ छ, मेरो आँखा अगाडि छ होइन, उसले खर्च गर्नु पऱ्यो भने त पाइयो नि त होइन। अब उसले खर्च गर्ने बेला ल दाइ मलाई यति चाहियो, रेगाले ल दादा मलाई यति चाहियो, दिपाले ल यस्तो माया, मैले ल माया मलाई यति चाहियो भनेर यसरी भन्यो भने सजिलो हुन्छ कि। अब उसँग कति छ मसँग चाहिँ गज्याङ गुजुङ गज्याङ गुजुङ हुन्छ अनि त्यो घरको अनि मिल्दै मिल्दैन क्या।
यसले पनि खर्च, उसले पनि खर्च, अनि कसैकोमा मिल्दै मिल्दैन
अब अम्मुले कति खर्च गर्यो थाहा हुँदैन, मैले कति खर्च गरेँ थाहा हुन्न, यसले रेगाले कति खर्च गर्यो थाहा हुन्न, दिपाले कति खर्च थाहा नै हुन्न होइन। अनि हामी चाहिँ खर्च चाहिँ जसले जति खर्च गर्यो भने त्यो थाहा चाहिँ हुनु पऱ्यो क्या, हिसाब मिल्नु पऱ्यो क्या। त्यसरी मिल्यो भने चाहिँ टक्क घर पनि मजाले अगाडि बढ्छ होइन, सबै कुरा गर्न पनि सकिन्छ होइन।
हिसाब देखाउनु पर्यो।
अब आफ्नै तालमा ए मलाई दाइ ठुलो भयो, भाउजू ठुलो भयो, भाइ ठुलो भयो भनेपछि त्यसरी चाहिँ हुँदैन गाइज होइन। सो कुराकानी चाहिँ त्यस्तै हो। ल अब यो नि म अब चाहिँ हामी खाना खान लागेको गाइज।
हो। अरे साइकल खाना
हेर्नु त मेरो माया मात्र एउटा छोरी मान्छे छ, बाँकी
हो।
त्यही पनि मलाई त लाइक हुन्छ नि, त्यस्तो खल्लो नै लाग्दैन यार।
एक नारी सब पर भारी
त्यो
तर यो सिजनमा होइन।
सबजना। अब चाहिँ भ्लग एडिट गर्नुपर्छ गाइज, खानासाना भइसक्यो। अब त झन् दसैँ यस्तो मुखैमा आएर होला गाइज, यति एक्साइटमेन्ट लेभल बढिरहेको छ नि, कुरै छोडिदिनु क्या। राति सुत्ने बेला पनि निन्द्रा लाग्दैन क्या, आँखा चिम्म गर्छु होइन, फरफर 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 यस्तो झिम्किन्छ होइन, कुरै छोडिदिनु क्या। ठ्याट। ल अब चाहिँ भिडियो सिडियो एडिट गर्छु, अपलोड गर्छु गाइज, अनि म पनि सुत्छु। अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.